पानी परिरहेको छ। हिजो अलिअलि भेहिकलहरू खुलेका थिए, चल्दै थिए। आज चाहिँ अब सरले क्लासमा बोलाउनु भएको छ। विवेक सर आउने अरे, मलाई फोन गर्नुभएको थियो। अब म पनि क्लास जान लागेको। पानी पर्दैछ, सधैँ जुत्ता लाएर गइन्थ्यो, आज चप्पल लाएर हिँड्ने। अब यहाँ छाता कस्तो छ, पानी राम्रै परिरहेछ, छाता पो छ कि छैन। पानी परिरहेको छ। यो अब छाता पाइसकेको छु मैले। अब लाग्यो कलेजतिर हिँड्दै। कलेज चाहिँ तल पर्छ, म चाहिँ यहाँ बस्छु। टाइमलेसबाट निस्किसकेँ म। विवेकजी आउँदै हुनुहुन्छ होला। अब हेरौँ क्लासमा कतिजना छौँ, हुन्छौँ। गाडी बसहरू पनि त्यति चलेको छैन, तीमाथि पानी पर्दैछ। सरले क्लास बोलाइहाल्नु भएछ। अब बसबाट आउनेहरू पनि धेरै हुनुहुन्छ, अलिक रेगुलर आउनेहरू चाहिँ। अब सेल्फ ड्राइभ गरेर आउनेहरू पनि हुनुहुन्छ हुन चाहिँ, तर अब त्यही हो, पानी पर्दैछ, त्यसले गर्दा अब उहाँहरू पनि नआउन सक्नुहुन्छ। खै बोलाउनु भएको छ होला, लाग्छ होला नि त। यहाँ डगेश भाइहरू पुरा बसिराखेका रहेछन्। हेलो, पानी परिराखेको छ। धन्न यो आयुष्माजीले छोड्नु भएको रहेछ क्यारी ब्याग, कपी हाल्न चाहिँ काम लाग्यो। आज आउनुभएको छ भने रिटर्न गरिदिनु पर्ने छ। उहाँको डायरी पनि छ। कलेजमा नि कोही हुनुहुन्न होला, सबै अरूको त छुट्टी छ। हाम्रो चाहिँ अब दसैँ अगाडि सरले इकोनोमिक्सको कोर्स सक्न गाह्रो हुने भयो भनेर अब सक्नको लागि क्लासहरू बोलाइराख्नु भएको छ। सकेपछि चाहिँ पछि आनन्द हुन्छ, आनन्द हुन्छ, सकेपछि आनन्द हुन्छ। अनि घरमा पढ्दै बस्नुहुन्छ छुट्टीको टाइममा पनि भनेर सरले सक्नै खोजिराख्नु भएको छ इकोनोमिक्सको क्लास कोर्स। बन्द खुलेर अटोहरू त हल्का फुल्का हिजो नै कुदिरहेको थियो, अनि इमर्जेन्सी भेहिकलहरू त कुदि नै रहेको थियो। आजदेखि चाहिँ बस पनि कुदे जस्तो देखिँदै थियो। बिर्तामोडको कन्डिसन सुधार हुँदैछ। अब ट्राफिक र पुलिसहरू चाहिँ अहिले देखिनु भएको छैन, त्यही भएर पनि अलिक गाह्रो भएर होला बस हिजो सञ्चालनमा थिएनन् सायद। अब आज सञ्चालनमा आउँछन् होला। भ्यागुताहरू कराउनु सुरु गरिसक्यो पानी परेर। म कलेजको नजिक नजिक आइपुगेँ, उहाँ देखिन थालिसक्यो कलेज। म कलेज आइपुगेँ। कति पो बजेको थियो अघि आउँदाखेरि, 5 मिनट जति त भइसक्यो होला। 5 मिनट जति लाग्छ उहाँबाट हिँडेर आउनको लागि टाइमलेस टु गोमेन्द्र। अब यहाँ कलेजमा पनि कोही हुनुहुन्न होला सायद, अरू सबैको छुट्टी छ, खाली खाली। हाम्रो सेक्रेटरी दाइ पनि हुनुहुन्न कि क्या हो। यहाँ फेरि सेक्रेटरी दाइ नै हुनुहुन्न जस्तो। विवेक सर पनि छैनन् जस्तो छन्। कलेज त म मात्रै पो आएँ कि क्या हो। सर पनि आउनु भएको छैन कि क्या हो, गाडी बाइक केही छैन। यहाँ फेरि पानी जम्दो रहेछ, पानी पर्दा पुरा जुत्ता लाएर आउनु त पोसिबलै थिएन, पानी नै पानी छ।
कलेजभरि नै। म एक्लै हुने भयो जस्तो छ। विवेक सर पनि आइपुगेको रहेनन्। कलेज खाली खाली छ। यता म्याम आइपुग्नु भएको रहेछ, लाइब्रेरीको म्याम। सर पनि आउनुभएको छैन जस्तो छ फेरि। मेरो मर्निङ वाक मात्रै भयो जस्तो छ आज। कलेज पनि खोइ भ्लगै बनाउन आए जस्तो मात्रै भयो। खोइ विवेकजी पनि आउँछु भनेर खोइ अहिलेसम्म आउनु भएको छैन। अब हेरौँ माथिको हालत के छ, माथि के कस्तो छ। माथि पनि कोही हुनुहुन्न जस्तो छ। यहाँ त अँधेरै अँधेरा पो रहेछ त। अँधेरा कायम रहे। एडमिनिस्ट्रेसन नै बन्द छ। कलेजमा पनि म र काँडे भ्याकुर मात्रै छौँ। त्यो पनि भाग्यो कता। कता गयो यार। ल अब विवेक सर पनि आइपुग्नु भयो, म पनि आइपुगेँ। अब सर मात्रै आउन बाँकी छ। अब सर मात्रै आउन बाँकी रह्यो पढ्नलाई। सर त्यहाँ हुनुहुन्न कि? खोइ अब दुईजना पढेर जानुपर्ने भयो। आइसमा स्योर त भन्दै। हाम्रो क्लास चाहिँ सकिएको छ आज। विवेक सर र म मात्रै भयौँ पढ्नको लागि। पानी रहेकै छैन अझैसम्म, परिरहेको छ। लगभग 1 घन्टा जति पढेर हामीले आजको क्लास चाहिँ सक्यौँ। ओ, पानी परिरहेछ यस्तो चाहिँ। उहाँ विवेकजी रेनकोट लाउँदै हुनुहुन्छ, पानी पर्दैछ, बाइक यहाँ छ। म चाहिँ लागेँ अब, छाता लिएर आएको थिएँ। क्लास सक्यो, म रुमतिर लागेँ। विवेकजी आउँदै हुनुहुन्छ। यो गोपेन्द्र स्कुल, कलेज चाहिँ यता छ, स्कुल चाहिँ यता छ। Just this. आज चाहिँ हामीले इकोनोमिक्समा वैदेशिक विनिमय दर भनेर बुझिन्छ होइन। त्यो भन्नाले चाहिँ अब तपाईँको 1 रुपियाँ साट्न अरू कुनै एउटा कन्ट्रीको 1 रुपियाँलाई अर्को कन्ट्रीको पैसा साट्नको लागि कति दर आवश्यक पर्छ, अथवा त्यो चाहिँ दुई प्रकारको हुँदो रहेछ, एउटा चाहिँ फिक्स र अर्को चाहिँ फ्लेक्सिबल। र बढ्ता कहिले डिमान्ड, एग्रिगेट डिमान्ड बढेर कहिले सप्लाई बढेर त्यो रेट फरक पर्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी आज डिमान्ड र सप्लाईले फरेन एक्सचेन्ज रेट्स निर्धारण हुन्छ भनेर पढ्यौँ। यति पढेर क्लास सकियो। म आफ्नो गन्तव्य आइपुगेँ।